Hello, welcome to my friend. यो सिपियुमा चाहिँ पावर अन हुने तर डिस्प्ले नदिने समस्या थियो। यसमा चाहिँ मैले यो डेलको अप्टिप्लेक्स भोस्टोमा पनि सेम समस्या हुन्छ यो। जस्तै मैले पावर अन गरेँ हैन, अन गरेपछि चाहिँ
चलिरह त्यसै खुलेन रहेछ।
पावर स्विच अन छ तर यसमा चाहिँ ब्लिङ्किङ दिइरहेको छ। 5 ब्लिङ्क 1 2 3 4 5, 1 2 3 4 5, 5 ब्लिङ्किङ मिन्स यसको अर्थ हो तपाईँको सिमोस ब्याट्रीको समस्या। यो सिमोस ब्याट्रीको तपाईँको ब्याट्रीको पावर सक्यो भने, ब्याट्री लो भयो भने सिमोस ब्याट्री तपाईँको डिस्प्लेमा समस्या हुनसक्छ। यसको लागि चाहिँ मैले एकचोटि यहाँ चेक गर्दैछु। जस्तै ल हेर्नुहोस्, ब्लिङ्किङ 5 ब्लिङ्किङ डेलको सिपियुमा अथवा डेलको ल्यापटपमा जेसुकै भए पनि यसमा चाहिँ सिमोस ब्याट्रीको समस्या हुन्छ। 5 ब्लिङ्किङ भनेको। एकचोटि सिमोस ब्याट्री फेरेर चेक गरौँ। यो सिमोस ब्याट्री जुन 3 भोल्टको हुन्छ, एकवटा हातले अन गरौँ।
खै हेर।
यसलाई चाहिँ निकालेर तपाईँले अर्को नयाँ ब्याट्री हालिदिनु भयो भने अथवा 3 भोल्ट पावर 2.5 देखि माथिको भोल्टेजको पावर भएको ब्याट्री राखिदिनु भयो भने चाहिँ तपाईँको कम्प्युटर अन हुन्छ। यो एकदम टेक्निकल अड्क्यो, अड्क्यो, यसलाई कसरी निकाल्ने त अब? मेनी सिपियु, डेलको सिपियु र ल्यापटपमा चाहिँ नो डिस्प्लेको समस्या, अन भइरहने र 5 ब्लिङ्किङ, त्यही भएर चाहिँ सिमोस ब्याट्री चेक होइन फेर्नुहोस्। यसको म ब्याट्रीको पावर कति छ, कति चार्जिङ छ, यसको क्यापासिटी म चेक गर्छु। एउटा मात्रै, एउटा हातले क्यामेरा लिन कति छ यसको चार्जिङ?
कस्तो।
ठिक कस्तो नमिलेको। हेर्नुहोस् तपाईँको 0.4, 0 जम्मा 0.4 छ यसको भोल्टेज पावर। तपाईँको सिपियु त अनि डिस्प्ले हुँदैन, रन पनि हुँदैन नि त। मसँग अर्को ब्याट्री छ, सिमोस ब्याट्री, यसको भोल्टेज म चेक गर्छु। 3 भोल्ट पावरको ब्याट्री हो यो, यसको कति छ भोल्टेज चेक गरौँ। यो अर्को ब्याट्रीमा हालेर एकचोटि देखाउँछु। यसलाई एकचोटि साइड लगाइदिउँ। एउटा हातले मात्रै अलिक गाह्रो हुँदो रहेछ, समात्नै मिलेन एउटा हातले। ओके, 2 पोइन्ट हल्लियो, 2.8, 2.87 भोल्टको ब्याट्री छ। यो ब्याट्री हालेर यसको चेक गरौँ। यो ब्याट्री सिमोस ब्याट्री, जुन भोल्टेज नभएको ब्याट्री निकालेर यो ब्याट्री हालेँ मैले। अब हेरौँ है त। ओके, प्रेस गरिदिउँ, अन, पावर अन भयो, फ्यान पनि चल्यो एन्ड डिस्प्ले ब्लिङ्किङ हेरौँ, ब्लिङ्किङ भएको छ कि छैन एकचोटि। यो ब्याट्री पनि हल्का समस्या देखियो। यस्तो भयो भने तपाईँको एकचोटि अफ गरेर अन गर्नुपर्ने हुन्छ एकचोटि, अथवा अर्को ब्याट्री नेक्स्ट ब्याट्री हालेर हेर्नुहोस् होइन। यसमा पनि ब्लिङ्किङ आइरहेको छ। यदि यो गर्दा नि भएन भने तपाईँको यो जुन जम्पर छ, जम्पर लाइनलाई पनि तपाईँले यताउता चलाएर हेर्न सक्नुहुन्छ। जम्परलाई कनेक्सन दिएर म चाहिँ अर्को ब्याट्री हाल्छु। यो पनि लगभग 3 भोल्टकै छ यो ब्याट्री। पावर अन भइसक्यो, फ्यान चलिसकेको छ।
के त अन भयो होइन, सिपियु रन भइरहेछ, सिपियु रन भइरहेछ, अफ भयो। अब एकचोटि अन गरौँ। अन। अहिले रेड ब्लिङ्किङ चाहिँ हटिसकेको छ तपाईँको, अहिले रेड ब्लिङ्क त आएको छैन होइन। वेट, रेड ब्लिङ्किङ आएको छैन। डिस्प्ले यो ठिक छ होइन, अफ भयो, अन भयो। तपाईँको सिमोस ब्याट्री फेरिसकेपछि त्यो जुन रेड लाइट ब्लिङ्किङ थियो 8चोटि ब्लिङ्किङ, यो ब्लिङ्किङ चाहिँ अहिले अफ भइरहेको छ। Display CPU off and on, दुई चारचोटि तपाईँको यो अन अफ भइरहन्छ, एक दुईचोटि यत्तिकै हुन दिनुहोस् होइन। अब डिस्प्ले आइपुग्यो तपाईँको, ठिक छ, डिस्प्ले आइसक्यो। ल हेर्नुहोस्, एकचोटिमा तपाईँको यस्तो समस्याको सल्भ यसरी गर्न सकिन्छ। डिस्प्ले भएन भने तपाईँको अथवा तपाईँको सिपियुमा डेलको जति पनि कम्प्युटर छन् अथवा ल्यापटप छन् डेल ब्रान्डको है, अरूको होइन, यसमा 5 ब्लिङ्किङ आउने बित्तिकै तपाईँको मेन डिस्प्ले को समस्याको सल्भ यसरी गर्न सक्नुहुन्छ सिमोस ब्याट्री फेरेर। अहिले मैले ओके गरिदिएँ। अब कम्प्युटर स्टार्टिङ भयो। ओके, तपाईँलाई आजको भिडियो यो कस्तो लाग्यो? तपाईँको पनि यस्तै समस्या छ भने यसरी नै सल्भ गर्नुहोस्। सम्भवतः भयो पनि होला। 5 ब्लिङ्किङ हुने भयो र डिस्प्ले आएन, सिपियु रन छ, यस्तो भयो भने चाहिँ तपाईँको अरू केही पनि नहेर्नुहोस्, सिमोस ब्याट्री हेर्नुहोस्, अहिले मजाले रन भइरहेको छ। अब तपाईँको रन हुन्छ। काम ओके। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, मन परेमा लाइक र कमेन्ट केही छ भने कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। Okay, thank you. यो डेल ल्यापटपको 5 blinking and no display error थियो, यो प्रब्लम थियो, यसलाई चाहिँ हामीले सल्भ गऱ्यौँ। ठिक छ, भएन।